75औँ चिकित्सक दिवस मनाइरहँदाखेरि अब वास्तवमा भन्यो भने चिकित्सकहरूले एउटा चिकित्सक बनिरहँदाखेरि गर्ने धर्म आफ्नो निभाइरहेका छन्, तर पनि जति उनीहरूले भनौँ न घाँस बाँस कपासकै लागि पनि स्ट्रगल गरिरहनु पर्ने अलिक परिस्थिति पनि छ भने अर्कोतिर आफूलाई सुरक्षाको कुरा, यो दुईवटा कुराले चाहिँ आज पनि यति हामी 75औँ वर्षमा गइरहँदाखेरि पनि चिकित्सकहरू बेसिकली उनीहरूलाई दुईवटा कुरा चाहिँ अहिले पनि खड्किरहेको जस्तो लाग्छ। एकातिर उनीहरूको हामीले भने जस्तो सेवा सुविधाको कुराहरू र अर्कोतिर सुरक्षाको कुराहरू, जसको कारणले गर्दाखेरि आज हामी एकातिर चिकित्सकहरूको प्रोडक्सन गरेकोमा खुसी हुँदै गर्दाखेरि फेरि त्यति नै नम्बर अफ चिकित्सकहरू चाहिँ विदेश पलायन भइरहेको कथा व्यथाहरू पनि बाहिर आइरहेको हुँदाखेरि चाहिँ हामीले स्पष्ट रूपमा कुरा नलुकाइकन नचपाइकन कुरा गर्दाखेरि त्यो डाटाले पनि के भन्छ भन्दाखेरि नेपालमा चिकित्सकहरू खुसी नभएरै बाहिर गइरहेको अवस्था छ र सायद उनीहरूलाई एकदमै धेरै ठुलो कुरा नभए पनि उनीहरूको एउटा सुरक्षाको कुरा र एउटा जीवनयापन चल्न सक्ने सेवा सुविधा मात्रै भएदेखि पनि उनीहरू आफ्नै देशमा बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नै समाजसँग बसेर काम गर्थे होला भन्ने खालको कहीँ न कहीँ आज यो दिवसमा हामीले यो दिवस मनाइरहँदाखेरि एकातिर चिकित्सकहरूको भनौँ न फ्र्टर्निटीहरूले एउटा यो एकताको कुरा, सेवाको कुराहरू, युनिटीका कुराहरू गरिरहँदाखेरि फेरि कहीँ न कहीँ मनमा कतै न कतै, दिमागमा कतै न कतै त्यो चाहिँ खिन्न चाहिँ चिकित्सकहरूको मनमाझमा छ जस्तो मलाई लाग्छ। बाहिर जाने चिकित्सकहरूको हरेक वर्ष 500-500ले बढ्दै गएको ट्रेन्डहरू पनि देखिन्छ सङ्ख्याको हिसाबले, र त्यसमा हामीले केही आधारहरू खोज्दाखेरि किन चाहिँ बाहिर जान्छन् भन्ने कुरामा अघि मैले भने जस्तै पहिलो कुरा त सेवा सुविधाकै कुराहरू आउँछ। एकातिर चिकित्सकहरूलाई भनौँ न एउटा फिस पढ्नलाई एमबिबिएस पढ्ने, एमडी पढ्ने फिसहरू एकातिर हामी 40 लाख 50 लाखको कुरा गरिरहन्छौँ भने आफूले पास भएर आइसकिसकेपछि चाहिँ एउटा चिकित्सकले पाउने सेवा सुविधा भनेको आठौँ तहको 50-52 हजारको कुराहरू हामी त्यतातिर सेवा सुविधामा लिमिटेड छ। अर्को दरबन्दी खोलिरहेको अवस्था छैन, किनभने म नेपालमै बसेर काम गर्छु भन्ने हो भने पनि 2048 सालदेखि अहिलेसम्म नेपाल सरकारले चिकित्सक स्वास्थ्यकर्मीहरूको दरबन्दी खुलेको छैन, जसको कारणले गर्दा मेरो स्थायित्व भनौँ न, मैले एउटा पर्मानेन्ट जागिर खोज्ने हो भने स्थायी जागिरको अवसर पनि छैन र प्राइभेटमा पनि थुप्रै समस्याहरू छन् जहाँ चाहिँ जागिर पाउने, त्यसमा सेवा सुविधाका कुराहरू भनेपछि एकातिर स्थायी जब मेरो जागिर नै यहाँ सुरक्षित छैन, सेवा सुविधाहरू छैन, अर्कोतिर ल ठिकै छ नि त भनेर होइन प्राइभेटमा पनि काम गरेर दिनरात काम गर्दै गर्दाखेरि पनि फेरि सानो कुनै घटना घट्यो भनेदेखि चाहिँ फेरि तोडफोड, विभिन्न हातपातका घटनाहरू पनि नरोकिएको होइन। हामीले एकातिर मै चिकित्सक सङ्घको अध्यक्ष हुँदाखेरि हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनलाई परिमार्जन गरेर यस्तो स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीहरूलाई हातपात गर्दाखेरि त्यसलाई चाहिँ एउटा नन बेलेबल अफेन्सको रूपमा हुन्छ भनेर हामीले त्यो पारित गराउन त सक्यौँ, तर त्यसलाई एक्जिक्युसनको लेभलमा विभिन्न प्रेसरहरूको कारणले गर्दाखेरि अहिले पनि थुप्रै ठाउँमा त्यस्ता कल्प्रिटहरू चाहिँ छुटिरहेका, तिनीहरूलाई भनौँ न चाहिनुपर्ने सजायहरू नभइरहेको कारणले गर्दाखेरि पनि त्यो चिजहरू सुरक्षाको कुरा छ। सेवा सुविधा भन्दाखेरि एकातिर हामी खालि स्यालेरी र पैसाको कुरा मात्रै होइन कि भनौँ न अरू विदेशहरूमा जस्तो हामीले कम्पेयर गर्दाखेरि जस्तै चिकित्सकहरूलाई हामीले स्यालेरी नै धेरै दिन नसके तापनि हाम्रो मुलुक एकदमै धनी देश नहोला, धेरै स्यालेरी दिन नसक्ला, तर यद्यपि अरू सेवा सुविधाहरू जस्तै कि ट्याक्सका विषयहरूमा पनि अहिले चिकित्सकहरूलाई र अरू बिजनेस र चिकित्सकलाई एउटै डालोमा हालेर हेर्दाखेरि कतै चिकित्सा पेसा चाहिँ यो एउटा भनौँ न हामीले एउटा हिलर्सको पेसा नभएर यो चाहिँ एकदमै व्यापारीकरण चाहिँ हाम्रो पोलिसीले नै बनाइदिएको छ, जसको कारणले गर्दाखेरि उनीहरूलाई हेर्नुपर्ने ट्याक्सहरू हामीले विभिन्न चरणमा म महासचिव हुँदा, अध्यक्ष हुँदा अर्थ मन्त्रालयहरूमा पनि यो कुराहरू हामीले गऱ्यौँ, उहाँहरू पनि त्यसमा कन्भिन्स्ड हुन्थ्यो, तर यो तपाईँहरूलाई गरिदियो भने फेरि अरू प्रोफेसन्सहरूलाई पनि गर्नुपर्ने हुन्छ भन्ने उहाँको कुरा। तर यसलाई अलिकति यो प्रोफेसन र अरू प्रोफेसनलाई छुट्याएर हेर्नुपर्छ जस्तो लाग्छ, किनभने यो दिनरात नभनिकन होइन गर्ने प्रोफेसन्सहरूमा र अब र चिकित्सकहरू आज ल ठिकै छ मलाई बरु ट्याक्स यति कटाइदिन्छ कि म घरमा बसेर सुत्छु भन्दाखेरि चाहिँ एकातिर प्राइभेटमा पनि त सेवा दिइरहेको हो भनेपछि त्यहाँ बिरामीहरूलाई सेवा वञ्चित हुने स्थिति पनि आउँछ। त्यस्तै गरिकन गाडीका कुराहरू होलान्, अटो लोनका कुराहरू होलान्, बच्चा बुच्चीको एजुकेसनको कुराहरू, कति दुर्भाग्यका साथ भन्नुपर्छ कि एउटा चिकित्सक दिनरात बसेर एउटा अस्पतालमा काम गरिरहँदाखेरि ऊ आफै बिरामी भयो भने पनि उसले आफ्नो गोजीबाट पैसा निकालेर उपचार गराउनु पर्ने अवस्था छ र उसले आफ्नो स्यालेरी अघि मैले भने जस्तो कम भएको कारणले गर्दाखेरि आफ्नो उपचार गर्न नसक्ने अवस्था भएर नेपाल चिकित्सक सङ्घले या साथीभाइ डक्टर्सहरूले पैसा उठाएर उपचार गरिरहनु पर्ने अवस्था पनि देखिएको छ। त्यो हिसाबले पनि के देखिन्छ भनेदेखि एउटा कुरा यी यो भयो भने अर्को कुरा मैले भने जस्तो सुरक्षा र यिनीहरू यस्तै यस्तै कुराहरूले गर्दाखेरि अब यही चिकित्सक हेर्नुहोस्, पढ्ने किताब त्यही नै हो। तपाईँ अमेरिकामा को चिकित्सक होस् या बेलायतको होस् या नेपालको, उनीहरूले पढ्ने कुराहरू पनि त्यही हो, पढ्ने किताब एउटै हो, उपचार एउटै हो। र त्यही चिकित्सक चाहिँ विदेशमा जाने बित्तिकै, विदेशमा पनि म तपाईँलाई अमेरिका अस्ट्रेलियाको कुरा गर्दिनँ, हाम्रै सार्क मुलुक, सार्कमा पनि तपाईँ साउथ इस्ट एसियामा आउनु, साउथ इस्ट एसियामा पनि हाम्रो छिमेकी मुलुकहरूमा त्यहीँ गएर हामीले भारतको, मल्दिभ्सको, श्रीलङ्काको सेवा सुविधाहरू हेऱ्यौँ भने, भुटानको सेवा सुविधा हेऱ्यौँ भनेदेखि मलाई लाग्छ संसारको सबैभन्दा कम सेवा सुविधामा काम गर्ने चिकित्सकहरू नेपालका हुन्। र उनीहरूले अलिकति यो मुलुक छोडेर अलिकति पारी जाने बित्तिकैमा उसले पाउने सेवा सुविधाहरू राम्रो छ, सुरक्षाको वातावरण छ भनेपछि चिकित्सकहरू किन नजाने त भन्ने खालको छ। भने हामीले एकातिर प्रडक्सन गर्न त सक्यौँ, तर हाम्रो क्रिम, हामीले प्रडक्सन गरेको क्रिम चाहिँ कसले खाइरहेछ भन्दाखेरि विदेशले अनि अरू मुलुकहरूले चाहिँ हाम्रोबाट यत्रो लगानी गरेर निकालेका चिकित्सकहरू चाहिँ उनीहरूले रेडिमेड चिकित्सकहरू पाए, जबकि यो मुलुकले यत्रो लगानी गरेको छ, यही देशमा उनीहरूलाई पढाइयो, यही बिरामीहरू हेरेर उनीहरूले सिके। जुन रेसियोमा चिकित्सकहरू उत्पादन भइरहेछन् र त्यही रेसियोमा बाहिर जाने हो भने अहिले त नेपालमा बसेका चिकित्सकहरूले केही वर्षको लागि थेक्छन्, तर यी चिकित्सकहरू पनि कुनै दिन रिटायर हुन्छन् होइन, यो काम गर्न नसक्ने अवस्था भइसकेपछि अबको 10 वर्षलाई हामी कल्पना गरौँ, 15 वर्षपछिको कल्पना गर्ने हो भनेदेखि चाहिँ हामीलाई चिकित्सकहरूको एकदमै खडेरी अभाव, स्वास्थ्यकर्मीहरूको खडेरी र अभाव हुने सक्ने अवस्था छ। र यो अवस्थालाई हामीले आज नै सोचेनौँ भनेदेखि चाहिँ यसले वास्तवमा भोलिको भविष्यमा चाहिँ हामीलाई स्वास्थ्य क्षेत्रमा एकदम काली लाग्दो अवस्थाले नलिएर आउन सक्दैन, आउँदैन भन्ने कुरामा चाहिँ हामीले डराउनु पर्ने भएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Cumulative effect हो, एउटा मात्रै खालि के हुन्छ भनेदेखि चिकित्सकले स्यालेरी मात्रै एउटा इस्यु होइन, तर स्यालेरी जसले जतिसुकै ठुलो कुरा गरे पनि घर परिवार त चलाउनै पर्यो, एउटा गाडी चढ्नु पर्ला, घर डेरामा बसेर डेराको भाडा तिर्नु पर्ला भन्ने एउटा सेवा सुविधा नै आफूले तिरेको। अहिलेको अवस्थामा त यस्तो छ कि आफूले एउटा एमबिबिएस पढ्दा मैले लोन लिएर पढेँ भने अथवा एमडी गरिसकेपछि मैले लोन लिएर तिरेँ भने मैले त्यो लोनको ब्याजसम्म तिर्न सक्ने अवस्था छैन। जबकि हाम्रो ल अफ इकोनोमिक्सले के भन्छ भने कुनै पनि लगानीको ब्रेक इभन हुने टाइम भनेको 5 वर्ष हो र 5 वर्षभित्रमा चाहिँ हामीले गरेको लगानी, मैले एमबिबिएस पढ्दाखेरि एमडी पढ्दाखेरिको लगानी रिटर्न विदिन 5 इयर्स हुनुपर्छ, त्यो किसिमको स्यालेरिजहरू हुनुपर्छ भन्छ। विदेशमा हेर्नुभयो भने त रेजिडेन्ट डक्टर्सहरू जो एमडी पढ्दा पढ्दै नै हामीभन्दा धेरै स्यालेरी त उसले रेजिडेन्सीमा दिन्छ, जबकि हाम्रा विगतमा त केही अगाडि हप्ता महिना अगाडि पनि विभिन्न आन्दोलनहरू रेजिडेन्ट डक्टर साहबहरू नेपाल मेडिकल एसोसिएसनले गर्यो कि यहाँ त 18,000 20,000मा रेजिडेन्ट डक्टर्सहरू भनेको एमबिबिएस पास गरिसकेका डाक्टरहरू हुन्, जो कति विवाहित हुन्छन्, कसैको घर परिवार चलाउनु पर्ने हुन्छ, कतिको त बच्चाहरू पनि होलान् भने उसले चाहिँ 18-20 हजार रुपियाँमा रेजिडेन्सी सक्नुपर्ने अवस्था छ। जबकि त्यही डाक्टर चाहिँ एमबिबिएस सकाएर अमेरिकामा युएसएमएलई म्याच गरेर गयो भनेदेखि त उसको रेजिडेन्सीमै यहाँका एमडी पढेका डाक्टरहरूभन्दा बेसी चाहिँ उसले पाइरहेको हुन्छ। एउटा फ्याक्टर त्यो भयो। दोस्रो, ल ठिकै छ नि त, अब स्थायित्व जागिर त मान्छेलाई चाहियो नि त, पास गरिसकेपछि मान्छेले स्थायी जागिर त खोज्छ, तर त्यसको अवसरै छैन भनिसकेपछि एउटा स्थायी जागिर खोज्न पनि मान्छे बाहिर जान्छ। आज यहाँ काम गर्ने, त्यहाँ अर्को काम गर्ने, हामीले कहिलेकाहीँ हेलमेट डक्टर अथवा झोले डक्टर भने जस्तो हामी ठाउँ ठाउँमा हिँड्ने बाध्यात्मक परिस्थिति हुनुभन्दा त एउटा स्थायी जागिरको आवश्यकता जसलाई, स्थायित्वको जसलाई पनि आवश्यकता हुन्छ। तेस्रो कुरा, अब म क्लिनिकल प्र्याक्टिस गर्ने भनिसकेपछि उसले आफ्नो अनुभवलाई तिखार्ने, अनुभवलाई राम्रो गर्ने हो भने र गाउँमा जाने भने हाम्रो भनौँ न गाउँतिर जाने हो, जिल्लातिर दूरदराजतिर जाने हो भने राम्रो उपकरणहरू छैनन्, अपरेसन थिएटर्सहरू छैनन्, होइन, टिम्सहरू राम्रो छैन भनेपछि त्यो इन्फ्रास्ट्रक्चरको अभावले के भयो भने उसको प्र्याक्टिस पनि राम्रो हुने भएन, उसले आफ्नो करियरमा माथि जाने र आफ्नो कौशलतालाई अगाडि बढाउन सक्ने अवस्था पनि नरहेको अवस्था छ। र दूरदराजमा गाउँमा बसेर उसले उपचार गर्दाखेरि होइन, अब भगवान् डाक्टरलाई भगवान् भनेर उसले उपचार ठिकै गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट र ठिक पार्दाखेरि चाहिँ अब मैले पैसा तिरेको ठिक भयो, ठिक भएन भन्दा चाहिँ डाक्टरको दोष भन्ने जस्तो एउटा त्यस्तो खालको कथनहरू पनि देखेरको कारणले पनि फ्रस्ट्रेसन बढिरहेको लाग्छ। र त्यो गाउँमा उसले एउटा चिकित्सक गएर केही तलमाथि भने सारा गाउँबाट भागेर हिँड्नुपर्ने, आफ्नो ज्यान जोगाउनु पर्ने अवस्थाहरूको कथाहरू थुप्रै व्यथाहरू योभन्दा अगाडि म आफै चिकित्सकसँग आउँदाखेरि थुप्रै साथीभाइहरूलाई हामीले बचाएको अवस्थाहरू पनि छ। र योदेखि बाहेक अब मैले देखेको चाहिँ अब एउटा भनौँ न अरू प्रोफेसन अरूको पढाइ र हाम्रो पढाइमा के हुन्छ भनेदेखि अब एउटा चिकित्सकले आइएससी पछाडि एमबिबिएस 5 वर्ष इन्टर्नसिप गरेर अनि 1-2 वर्ष एक्सपिरियन्स गरेर एमडी सकाएर अनि त्यसको लाइसेन्स लिइसक्दाखेरि उसले 30 वर्ष नाग्न सकिसकेको हुन्छ भने ऊ अर्को पेसामा लाग्ने हो भनेदेखि त त्यतिखेरसम्ममा उसले त एउटा भनौँ एउटा इस्टाब्लिसमेन्ट भइसकेको हुन्छ। त्यस कारणले बाहिर विदेशमा जहिले पनि के गरिन्छ भने चिकित्सकहरूको स्यालेरी जब उसले सकाउँदाखेरि उसले एटलिस्ट त्यो लगानी जुन समयको टाइमको लगानी गर्दाखेरि त्यसलाई इक्विभ्यालेन्ट गर्ने हिसाबले बनाइदिएको हुन्छ, जस्टिफाइड गरिदिएको हुन्छ। यो बडा झन् कोभिड पछाडि त डक्टर्सहरूलाई हेर्ने नजरिया संसारभरिमा परिवर्तन भएको छ। अमेरिकाले आफ्नो कानुन परिवर्तन गरेको छ, ट्याक्सको चिजहरूमा परिवर्तन गरेको छ, इन्डियाले भारतले परिवर्तन गरेको छ। तर हामी नेपालमा त्यत्रो भुइँचालो आउँदा पनि हाम्रा चिकित्सकहरूले अरू ठाउँ मान्छे टेन्टमा बसिरहेको बेलामा हल्लिरहेको बिल्डिङमा बसेर सेवाहरू दिइरहेका थिए हाम्रा चिकित्सकहरूले। कोभिड आउँदाखेरि एउटा मास्क र पिपिई नहुँदाखेरि पनि उपचार दिइरहेका थिए। र हामीलाई के लाग्थ्यो भने अब चाहिँ चिकित्सकहरूलाई माया पाउँछन्, यिनीहरूलाई सद्भाव पाउँछन् भन्ने हामीलाई आशा पनि लागेको थियो। तर बट स्टिल अहिले पनि चिकित्सकहरूलाई हेर्ने नजरियामा परिवर्तन नभएको हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि चाहिँ ती चिकित्सकहरू भनेको वास्तवमा भनौँ आफ्नो ज्यानलाई हथेलीमा राखेर परेको बेलामा आफूलाई प्रमाणित गरेको छन्। तर चिकित्सकलाई चाहिँ फेरि कतातिर भन्दाखेरि अब एउटा कन्ज्युमर एक्टको हिसाबले अथवा ट्याक्सको हिसाबले या विभिन्न तरिकाले व्यापारीकरणको बिचमा राखेर र लो स्यालेरीमा होइन र खालि चुस्ने र उनीहरूलाई धेरै काम दलाउने र वर्किङ आवर्स यहाँ तपाईँले हेर्नु भने यो बिचमा मात्रै यो महिनामा थुप्रै रेजिडेन्ट डक्टर्सहरू र कति डाक्टरहरूले सुसाइड गरेको हामीले भेटेका छौँ। आफ्नो सङ्घ सङ्गठनहरू छ, चिकित्सकले चिकित्सकको बोक्ने भयो, नर्सिङ एसोसिएसनले नर्सिङको बोक्ने भयो, स्वास्थ्यकर्मीले स्वास्थ्यकर्मी सङ्घको बोक्ने भयो। म नेपाल चिकित्सक सङ्घको अध्यक्ष भएर आइसकेपछि मैले ठ्याक्कै तपाईँले भने जस्तो गरिकन चिकित्सकको समस्या एक्लैको समस्या होइन, हामी टिममा काम गर्छौँ। चिकित्सकले लिड मात्रै गर्ने हो, तर कुनै पनि हस्पिटलमा काम गर्दाखेरि लिडरसिप चिकित्सकको देखिन्छ, गाली चिकित्सकले खान्छ, तर त्यसमा टिमवर्क हो, त्यसमा नर्सेस, प्यारामेडिक्स, म्यानेजमेन्ट सबै चिजहरू चाहिन्छ, फार्मेसी, फिजियोथेरापी सबै चिज चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि सरकारसँग हामीले माग गर्न जाँदाखेरि चिकित्सक बेग्लै गरेर माग्ने, नर्सेस बेग्लै गरेर माग्ने, प्यारामेडिक्स बेग्लै गरेर माग्ने, फिजियोथेरापी बेग्लै गरेर माग्ने, आयुर्वेदिक बेग्लै गरेर माग्ने भइसकेपछि कुरा एउटै हुन्छ। तर बेग्ला बेग्लैले माग्नु र हामी एक ठाउँमा बसेर हाम्रो समस्याहरू, साझा समस्या के हुन् र साझा समस्याको लागि हामी कसरी अगाडि बढ्नुपर्छ, समस्या मात्रै होइन, हेल्थ पोलिसीमा साझा रूपमा जस्तै दरबन्दी खुलाउने कुरामा एउटा डक्टरको बढ्दै गर्दाखेरि नर्सिङको दरबन्दी बढेन भने, त्यहाँ फार्मेसीको दरबन्दी बढेन, फिजियोथेरापीको दरबन्दी बढेन, ल्याबको दरबन्दी बढेन भने एउटा चिकित्सकले एक्लै केही गर्न सक्दैन भन्ने हिसाबले नै पोलिसी डिबेटको लागि पनि र हाम्रो मागका कुराहरूको लागि पनि म अध्यक्ष हुँदाखेरि हामीले एउटा अलायन्स बनायौँ। त्यो अलायन्सको नेतृत्व म आफैले पनि गरेँ। त्यसमा मैले सुरु गर्दाखेरि 23देखि 25वटा यो सङ्घ सङ्गठनहरू एक ठाउँमा आए। अहिले त लगभग 30-33 वटा सङ्घ सङ्गठन एक ठाउँमा आइसकेको छ र त्यसको लिडरसिप मैले लिएर हामीले इनफ्याक्ट मेरै अध्यक्षतामा हामीले एउटा आन्दोलन पनि भएको थियो त्यो बेलामा र त्यतिखेर हामीले 19 बुँदे सहमति त्यो चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय र हाम्रो त अलायन्स बिचको भएको थियो र त्यसलाई टेकेर आज हामीले केही कुराहरू उपलब्धहरू पनि गरेका छौँ। र त्यसमा हामीले त्यो 19 बुँदे सहमति हेर्ने हो भनेदेखि त्यसमा स्वास्थ्यकर्मी चिकित्सकहरूको हकित अधिकार कम ज्यादा चाहिँ हामीले पोलिसी लेभलमा कुराहरू गरेका छौँ। पछिल्लो समय जब तपाईँ दुर्गममा गएपछि एक्स्ट्रा पोइन्ट पाउनुहुन्छ र एमडी गर्न पाउने भएको कारणले गर्दाखेरि अहिले चाहिँ बरु दुर्गम जानलाई सोर्सै लगाउँछन्, किनभने चाँडै एमडी गर्न पाइन्छ, त्यस कारणले दुर्गम नजाने होइन, जान्छन्। दोस्रो कुरा चाहिँ के हो भनेदेखि अब त्यसमा चाहिँ अब छात्रवृत्तिमा अहिले पनि स्वास्थ्य मन्त्रालयले सबैलाई छात्रवृत्तिमा काठमाडौँ बाहिर नै खटाएको डाटा छ। अहिले पनि हेर्ने हो भने पास हुने बित्तिकैमा काठमाडौँमा अहिले कोही पनि चिकित्सकहरू खटाइएका छैनन्, सबै काठमाडौँ बाहिर नै छन्। उनीहरूले बाहिर एटलिस्ट एक वर्ष प्र्याक्टिस गरिसकेपछि मात्रै आउने हो भने पनि आउने अवसर पाएका छन्। त्यो स्वास्थ्य मन्त्रालयको डेटा र तथ्यले पनि बताउँछ। तर त्योदेखि बाहेक अब मानुस् न, म एउटा न्युरोसर्जन भएँ अथवा कुनै सुपर स्पेसलाइज डक्टर छु भनेदेखि त उसले त्यो गाउँमा सेवा दिन किन सक्दैन भने त्यहाँ उसलाई त्यो सँगसँगको उपकरण, औजार, team, hospitals, MRI, CT scan, ultrasound विभिन्न चिजहरू चाहिन्छ। तर अब एमडी सकाइसकिसकेपछि कुनै एउटा विशेषज्ञ चिकित्सक त्यहाँ जान गइसकिसकेपछि उसले त्यो सबै पूर्वाधारहरू उसँग छैन भनेदेखि उसले एउटा सेवा दिन सक्दैन र उसले आफूले सिकेका कुराहरू बिर्सिँदै जान्छ मेडिकल प्र्याक्टिसमा। भनेपछि उसको जति ऊ अब्बल हुँदै जानुपर्ने उसको डिग्रेड हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ उसले सेवा दिन सकेन। अर्कोतिर त्यहाँ जस्टिस बिरामीलाई पनि भएन, किनभनेदेखि एउटा राम्रो चिकित्सक चाहिँ भनौँ न एउटा राम्रो कुशल न्युरोसर्जन चाहिँ सायद अर्को ठाउँमा भनौँ न भोजपुरको सट्टा एकछिनलाई विराटनगरमा बसेर सेवा दिन सक्थ्यो भने विराटनगरमा कतिजनाको उसले अपरेसन गर्न सक्थ्यो। त्यहाँ एकातिर भनौँ न हामीलाई एउटा ठाउँमा चिकित्सक चाहिएको छ, त्यहाँ त्यो चिकित्सक छैन, अनि अर्को ठाउँमा चिकित्सक छ जहाँ चाहिँ उसले त्यो सेवा दिन सक्दैन। भनेपछि हामीले जुन तरिकाले म्यापिङ छ, हामीले के स्वास्थ्य मन्त्रालयले गर्नु जरुरी छ भने नेपालमा त सबैभन्दा पहिले त दुःखको साथ भन्नुपर्छ कि कति चिकित्सक छन् भन्नेको डेटा नै स्वास्थ्य मन्त्रालय लगायत नेपाल मेडिकल काउन्सिलहरूसँग पनि छैन। हामीले कुनै बेला मेडिकल एसोसिएसनमा म प्रवक्ता हुँदाखेरि हामीले नै डोर टु डोर प्रोग्राम गरेर एउटा डेटा निकालेका थियौँ र त्यो डेटा हामीले काउन्सिललाई पनि दिएका छौँ, उसले क्यारी ओभर गरेको छैन। हामीले जस्तै कोभिडकै बेलामा कतिजना चाहिँ आइसियु एक्सपर्ट रहेछन्, कति चाहिँ श्वास प्रश्वासका एक्सपर्ट चाहिँ छाती रोग विशेषज्ञ रहेछन्, कतिजना डक्टर्सहरू रहेछन् भन्ने कुराको डेटा खोज्दाखेरि डेटा असल डाटा भेट्न सकिएको थिएन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले त हामीसँग भएको डेटालाई अगाडि राखेर ती चिकित्सक कुन कुन विधामा कतिजना चिकित्सक छन् र हाम्रो रिक्वायरमेन्ट कहाँ कहाँ कस्ता खालका चिकित्सक हुन् भन्ने कुराको म्यापिङ गरिकन पठाउनु जरुरी छ। आज 75औँ वर्षको चिकित्सक दिवस मनाइरहँदाखेरि हामी सुरु गरौँ न 2007 साल फागुन 20 गते यो जन्मेको, प्रजातन्त्र आएको फागुन 7 गते, त्यसको 13 दिनमा यो जन्मेको संस्था हो। त्यहाँदेखि यहाँ आइपुग्दाखेरि स्लोली त्यो चेन्जेसहरू देखिएको छ। कारण त्यसमा म फेरि सरकार, राज्य, पोलिसीलाई किन दोष दिन्छु भने हिजो एउटा चिकित्सकलाई हिलरको रूपमा हेरिन्थ्यो, यो चाहिँ यसले घाउलाई हिल गर्ने, मान्छेको मनको होइन तनको घाउलाई हिल गर्ने एउटा हिलरको रूप हो। हिजो उसले चाहिँ पैसा नहुँदाखेरि एउटा चिउरा खाएर कसैले कोसेली ल्याउँथ्यो होलान्, कसैले सुन्तला दिन्थ्यो होलान्, घिउ दिन्थ्यो होला। आज पनि अब त्यस्ता नभएको अवस्था होइन। तर क्रमिक रूपले जब यो समय बित्दै गयो, कानुनले पनि कस्तो बनाइदियो भनेदेखि चाहिँ तँ चाहिँ प्रोफेसनल होस् है, तँ चाहिँ एउटा हिलर होइन, तँ चाहिँ एउटा प्रोफेसनल होस्, तैँले एउटा प्रोफेसनल जसरी बिहेभ गर्नुपर्छ। एउटा चिकित्सक हिजो अँगालो मारिन्थ्यो, सुमसुमाइन्थ्यो, होइन, तैँले अब कहिले तैँ छुइस्, छुनु अगाडि तैँले अब सबै चिज गर्नुपर्ने चिजहरू गर्नु पऱ्यो, तैँले प्रोफेसनल जसरी एउटा पेसाको हिसाबले तैँले बिहेभ गर, होइन, तैँले गरेका हिसाब किताबहरूको ट्याक्स यति हो, तैँले दायाँ बायाँ गरिस् भने अब कन्ज्युमर एक्ट तँलाई लाग्छ, तँ चाहिँ कस्टमर र तँ चाहिँ ग्राहक हो, तेरो पेसेन्ट भनेको तेरो ग्राहक हो, तँ भनेको चाहिँ अब सेवा होइन कि यो चाहिँ भनौँ न प्रोफेसनल्ली तपाईँ चाहिँ एउटा पेसा मात्रै हो भन्ने खालको एउटा जुन इन्भाइरोमेन्ट बनाइदिएको छ, त्यसले पनि बाध्य भएर त्यो वातावरण बनिरहेको जस्तो लाग्छ। होइन भने यसलाई सेवा हो भन्ने वातावरण बनाइदिनलाई चाहिँ समाजले पनि होइन, चिकित्सकहरू, नर्सिङ भनेको चाहिँ यो सेवा हो भन्ने चाहिँ बेलामा स्वास्थ्य सेवा पछाडि सेवा भन्ने शब्द जोडिएको छ। तर व्यवहारमा हेर्ने हो भने यसमा पोलिसी लेभल्सहरूमा हुने, यसका आर्थिक पाटाहरूसँग जोडिएको कुराहरू हेर्ने हो भने, यसमा सुरक्षाका कुराहरू हेर्ने हो भनेदेखि चाहिँ फेरि यसलाई चाहिँ नितान्त एउटा पेसा र त्यो पेसा पनि हिसाब किताब गरेर तैँले ठिक पारेस् भने तैँले भेट्छस्, कुटाइ भेट्छस्, तैँले बोल्दाखेरि यसरी बोल्नु पऱ्यो, तैँले बिहेभ गर्दा यसरी बोल्नु पऱ्यो, तैँले यति कमाइस् भने यति तिर्नुपर्छ, कन्ज्युमर एक्ट लाग्नुपर्छ भन्ने खालका कुराहरूको हिसाबले उसलाई चाहिँ सेवाभन्दा हामीलाई वरिपरिको वातावरणले नै त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिरहेको हो। र त्यस कारणले गर्दाखेरि हिजो र आजमा परिस्थिति डेफिनेटली तपाईँले भने जस्तो फरक हुँदै आइरहेको अवस्था छ। हामीले यो भनौँ न जेल विदाउट बेलको नारा लगायौँ र वास्तवमा यो स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाहरूमा तोडफोड गऱ्यो भने चाहिँ यो चाहिँ दण्डनीय अपराध हो, यसलाई चाहिँ नन बेलेबल अफेन्सको रूपमा लिनुपर्छ र बिना जमानत धरौटी, बिना धरौटी अथवा बिना जमानत हिरासतमा लिएर अनि त्यस पछाडि अदालतले कारवाही अगाडि बढाउनुपर्छ भन्ने कानुनको माग पनि गऱ्यौँ, त्यो कानुन आयो पनि। तर मैले पटक पटक अध्यक्ष हुँदाखेरि पनि र आज म निवर्तमान अध्यक्ष हुँदाखेरि पनि के भनिरहेको छु भने जबसम्म डक्टर र पेसेन्टको रिलेसनसिप सुमधुर हुँदैन, जबसम्म डक्टर र पेसेन्टको बिचको खाडललाई पुरिँदैन, तबसम्म यो घटनाहरू केवल कानुन आएर यसले चाहिँ यसको समस्याको समाधान गर्दैन। कानुन एउटा आधार हो। मान्छेलाई जसरी रेप गर्नु हुँदैन भन्ने त कानुन छ, तर रेप त भइरहेका छ। चोरी गर्नु हुँदैन भन्ने कानुन छ, तर चोरी भइरहेछ। त्यस कारण कानुन एउटा चिज हो जसले गार्ड गर्छ। तर अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एउटा डक्टर र पेसेन्ट बिचको विश्वास हो, त्यो बिचको सुमधुर सम्बन्ध हो। त्यस कारणले गर्दाखेरि मैले मेरो पालामा फेरि अर्को एउटा के सुरुवात गरेँ भने एउटा मेडिकल जर्नलिजम भन्ने एउटा कार्यक्रम सुरु गरेँ। किनभने जर्नलिजम किन हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भइदियो भने सुरु सुरुमा, अहिले त त्यस्तो छैन, सुरु सुरुमा कुनै हस्पिटलमा बिरामी मर्ने बित्तिकै डाक्टरको दोष अथवा अस्पतालको दोष भन्ने खालको कोड अनकोड आउँथ्यो र मान्छेले बिरामी मर्न पाएको छैन, त्यो बिरामीको छानबिन भइसकेको छैन, त्यो डक्टर दोषी हो कि नर्स दोषी हो कि अस्पताल प्रशासन दोषी हो कि बिरामी आफै दोषी हो भन्ने कुरा त छानबिन गरिसकेपछि बल्ल हुन्छ। तर त्यो चिजको छानबिन नभइकन अन the spot भिडले डिसिसन गरिदिने र पत्रकार साथीहरूले पनि मिडियाले पनि त्यसरी नै प्रस्तुत गरेर झन् डाक्टरप्रतिको विश्वास घट्ने, झन् अस्पतालप्रतिको विश्वास घट्ने खालको वातावरण र झन् यसले चाहिँ आगोमा घिउ हाले जस्तो एउटा फिलिङ भइरहेको थियो। पछि हामीले पत्रकार साथीहरूसँग पटक पटक बसिसकेपछि आजकल समाचार त्यसरी प्रकाशित गरिँदैन, त्यसको लागि म साथीहरूलाई धन्यवाद पनि दिन्छु, त्यो राम्रो कुरा हो। र त्यस पछाडि हामीले यो मेडिकल जर्नलिजमको आवश्यकता देख्यौँ, किनभने म एउटा फिजिसियन भए पनि मलाई सबै मेडिकल क्षेत्रको त नाक कान घाँटीको बारे मलाई थाहा हुँदैन होला, मलाई के भन्छ आँखाको बारे थाहा हुँदैन भनेपछि झन् पत्रकार साथीहरूलाई जो मेडिकल विधामा काम गर्नुहुन्छ भनेदेखि त मलाई त झन् थुप्रै कुराहरू थाहा हुँदैन भने हामीले why not to start medical जर्नलिजमको एउटा ट्रेनिङ वर्कसप जस्तो, जहाँ चाहिँ स्वास्थ्य क्षेत्र भनेको के हो, मेडिकल काउन्सिलको काम के हो, एसोसिएसनको काम के हो, चिकित्सक कस्ता खालका हुन्छन्, नर्सेसहरू कस्ता खालका हुन्छन्, उनीहरूलाई समाचारको सेन्सिटिभिटीका कुराहरू के हो, कुन समाचार जस्तै हिजो कोभिडको बेलामा गलत समाचारले कति मानिसको ज्यान गयो होला, सही समाचारले कतिको ज्यान बचायो होला भनेपछि यसमा हामीले सेन्सिटाइज गर्नलाई करिकुलम पनि डेभलप गऱ्यौँ र हामीले ट्रेनिङ मेरै पालामा स्टार्ट पनि गरेका छौँ र त्यो अहिले कन्टिन्युटी पनि अरू साथीहरूले गर्दै हुनुहुन्छ। भनेपछि त्यो कहाँ आएर जोडियो भने त्यो आवश्यकता मैले किन ठाने भनेदेखि चाहिँ डक्टर र पेसेन्टको बिचको दूरीलाई घटाउने एउटा जरिया एउटा जर्नलिजम पनि हो। त्योदेखि बाहेक हाम्रै चिकित्सक साथीहरूलाई कम्युनिकेसन स्किलका कुराहरू हुन्, होइन, के भन्छ हाम्रो समय डक्टर र पेसेन्ट बिचको हामीले बिताउने समयका कुराहरू। तर दुःख लाग्दो कुरा के छ भने एउटा चिकित्सकको सङ्ख्या अघि फेरि फर्केर जनशक्तिको नम्बर्समा आउँछ। मैले वीर हस्पिटलमा भनौँ न अब एकजनाको मेडिकल ओपिडीमा 300-400 जना बिरामी भनौँ न बिहान 9 देखि 5 बजी हेर्नुपर्छ भने त उसँग मैले कतिचोटि त उसको अनुहार हेर्न पनि पाउँदिनँ, घोप्टेको घोप्टे औषधि लेख्नुपर्ने छाम्नुपर्ने हुन्छ भने यदि मसँग समय एउटा बिरामीलाई 10-15 मिनट हेर्ने समय भयो भने त मैले उसको भैँसी कतिवटा छ, दुध कति दिन्छ भन्ने सम्मको पारिवारिक एउटा रिलेसन बनाउन सक्ने खालको सम्बन्ध हुनसक्छ। एउटा चिकित्सकलाई हेर्ने विभिन्न निकायहरू छन्, नेपाल मेडिकल काउन्सिल मात्र एउटा निकाय होइन। जस्तै कि अघि नै मैले भने कुनै चिकित्सकले गरेको उपचारमा कसैलाई चित्त बुझेन भने ऊ सिडिओ अफिसमा गएर उसले सिडिओ कार्यालयमा गएर उसले उजुरी हाल्न सक्छ र त्यहाँ चाहिँ उसले उपभोक्ता ऐनलाई टेकेर कारवाही गराउन सक्छ। सिडिओ कार्यालयले उपभोक्ता ऐनलाई टेकेर गरेको कारवाही उसलाई चित्त बुझेन भने उसलाई अदालत जान सक्ने ठाउँ छ, फेरि पनि उसले अदालतबाट पनि न्याय पाएर आउन सक्छ। त्यस्तै गरिकन हामीसँग फौजदारी ऐन छन्, देवानी ऐन छन्, जसले विभिन्न तपाईँले हेर्नुभयो भने उपचार सम्बन्धी महल परिषद 19 छ, जसमा दफा 231 देखि 241 सम्म यो चिकित्सकले यो गर्यो भनेदेखि यो कारवाही हुन्छ भन्ने कुरा स्पष्ट रूपमा उपचार सम्बन्धी महल र उपचार सम्बन्धी परिच्छेदहरू 19ले बोल्छ। काउन्सिलमा पनि तपाईँले हेर्नुभयो भनेदेखि थुप्रै चिजहरूमा काउन्सिलले थुप्रै चिकित्सकहरूलाई कारवाही गरेको डेटाजहरू छ। आजको मितिमा तपाईँले काउन्सिलमा हेर्नुभयो भनेदेखि थुप्रै डक्टर्सहरूलाई सस्पेन्सन्सदेखि लिएर वार्निङ्सहरूदेखि लिएर विभिन्न चिज गरेको छ। तर कतिवटा चिजहरूमा चिकित्सकहरूको गल्ती छैन भनेदेखि उसलाई सचेत गराएर पनि पठाएको अवस्थाहरू छ। तर यदि त्यसमा पनि यदि भनौँ न उपभोक्तालाई यदि त्यो कारवाहीप्रति चित्त बुझेन भने फेरि अदालतमा गएर उसले न्याय पाउने ठाउँ पनि रहन्छ। त्यस कारणले सिम्पल एज that, एउटा चिकित्सकलाई कारवाही गर्नलाई अथवा एउटा गभर्निङ गर्नको लागि थुप्रै एजेन्सिजहरू छ, थुप्रै ठाउँहरू छ, इन्क्लुडिङ स्वास्थ्य मन्त्रालय, किन स्वास्थ्य मन्त्रालयले पनि कारवाही गर्न सक्ने ठाउँ छ। तर एउटा चिकित्सकलाई कसैले केही गर्यो भनेदेखि कुनै पनि ठाउँ थिएन र हामीले बाध्य भएर त्यही भएर स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन एउटा माग्यौँ र त्यही ऐनले हामीलाई अलिकति केही हदसम्म अब जोगाउन खोजेको छ।
भनेको नेपाल मेडिकल काउन्सिलले चाहिँ किन यसरी जोगाइरहन्छ डाक्टर साहब?
होइन, मैले भने नि, नेपाल मेडिकल काउन्सिलले जोगाउँछ भन्ने कुरा म असहमत छु। किनभनेदेखि डेटा हामीले हेऱ्यौँ भने थुप्रै डाक्टरहरूलाई कारवाहीहरू भएका छन्, थुप्रै डक्टर्सहरूलाई सचेत पनि गरेको छ, सस्पेन्सन्सहरू पनि गरिएको छ, तर हामी त्यो पाटो खोजिरहेका छैनौँ, त्यतातिर हेरिरहेका छैनौँ। एरर्स र नेग्लिजेन्स फरक हो। एरर भनेको चाहिँ तपाईँले घटाउन मात्रै सक्नुहुन्छ। जस्तै तपाईँले मेरो इन्टरभ्यू लिँदाखेरि अहिले क्यामेरा लगाउँदाखेरि विभिन्न चिजहरूमा सानतिना एरर हुन्छ, 100% सही हुँदैन, त्यो एररलाई मिनिमाइज गर्ने हो। तर तपाईँले चाहिँ अब उहाँले चाहिँ रक्सी खाएर क्यामेरा यता र उता हल्लाउन थाल्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ नेग्लिजेन्सी भयो। चाहिँ एररलाई घटाउने हो र एररलाई चाहिँ नेग्लिजेन्सीसँग मिसाउनु भएन। हामीले बुझ्नुपर्ने कुरा एरर र नेग्लिजेन्सीलाई राम्रोसँग बुझाउन सक्यो र बुझ्न सक्यो भने बल्ल हामीले बुझ्दछौँ। र यो फेरि हामीले यो पनि बुझ्नु पर्यो कि यो एउटा पेसा हो, एउटा चिकित्सकले दिने सेवा भनेको चाहिँ उसले पढेको बुद्धि, ज्ञान, विवेक, एक्सपिरियन्सको आधारमा दिने हो। एउटा ट्युसन पढाउने टिचरले पढाएका सबै विद्यार्थीहरू पास हुँदैनन्। एउटा लेक्चररले प्रोफेसरमा पढाएको सबै स्टुडेन्टको बराबर मार्क्स आउँदैन। एउटा वकिलले मुद्दा लड्दै जाँदाखेरि सबै मुद्दा जिताउन सक्दैन, कतिवटा परिस्थिति हुन्छ। र त्यस्तै चिकित्सकले पनि एउटा बिरामीलाई उपचार गर्दाखेरि आफ्नो अनुभव, आफ्नो बुद्धि, आफ्नो ज्ञान, विवेक, उसँग भएका उपकरण, औजार, होइन, एउटा बिरामीलाई एउटा गाउँमा गरेको उपचार र त्यही चिकित्सकले एउटा के भन्छ ठुलो अस्पतालमा सहरमा गरेको उपचारमा फरक पर्छ। त्यस कारणले गर्दाखेरि हामीले ती घटनालाई हेर्दाखेरि पनि एकदमै पोस्टमार्टम गरे जस्तो डिपमा पुगेर हेर्नुपर्ने हुन्छ। र उनीहरूले काउन्सिलमा मलाई के विश्वास छ भने म पनि एउटा चिकित्सक सङ्घको अध्यक्ष हुँदाखेरि पदेन त्यहाँ सदस्य भएर 3 वर्ष काम गर्दाखेरि म नै बोर्ड मिटिङमा बसेर हामीले नै कतिवटा चिकित्सकहरूलाई कारवाही गरेका छौँ। किनभनेदेखि चाहिँ मेरो पेसा सफा भयो भने मेरो पनि इज्जत बढ्छ। दुई चारजना छुटपुट गल्ती गर्ने सबै पेसामा हुन्छ, तर जेनरलाइज त्यसले गर्न मिल्दैन। पत्रकार सबै राम्रा नहोलान्, दुई चारजना पत्रकारका कारणले गर्दाखेरि सारा पत्रकारितालाई बदनाम हुन दिनु भएन। सबै पोलिटिसियन्सहरू खराब नहोलान्, सबै डक्टर्सहरू पनि खराब नहोलान्, तर केही खराब डक्टर छन् भने त्यसलाई हामीले कारवाही गर्न सकियो भनेदेखि हाम्रो पेसा हाम्रो चाहिँ मर्यादित हुन्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ।